सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्नुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईँहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्यको समय पद्धतिलाई जानकारी लिन चाहनुहुन्छ र आफ्नो जीवन पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको बिहान 6 बजेदेखि 7 बजेसम्म टेलिभिजनमा 1 घन्टा र अन्य समयमा पनि तपाईँहरू वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस्तै तपाईँहरूको जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूले मानिसलाई दुःख, कष्ट, हैरानी, शुभ अशुभ फलहरू दिन्छ र मानिसलाई जीवनमा ग्रहले सफल र असफल बनाउँछ। विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनै अनुसारको तिथि मिति निर्धारण हुन्छ, त्यही अनुसारको विभिन्न चाडपर्वहरू पनि बनेका हुन्छन् विभिन्न साल, महिना, गते, समयमा। यस्तै आकाशमा सूर्य ग्रहको गति हुन्छ, चन्द्रमाको पनि गति हुन्छ, यी सबै ग्रहका गति हुन्छन् र यी ग्रहका गतिले तपाईँको चिनाको कुण्डलीमा तपाईँको कर्म चिनाइरहेका हुन्छन्। यस्तै ग्रह दशा नक्षत्र कर्णभेदहरू मानिसलाई लाग्ने गर्दछ। ग्रह भन्ने कुरा मानिसको शुभ अशुभ, राम्रो गराउने नराम्रो गराउने। जब मानिसमाथि समस्या आइसक्यो भनेपछि हामी दिन चराएका कुरा गर्छौँ र हामीमाथि समस्या बन्यो भने हाम्रो पीर चिन्ताहरू थपिने र हामीले शोक पनि पर्ने गर्छ। त्यसो भएर तपाईँहरूलाई यो चिनाकै कुण्डली र तपाईँकै ग्रहले तपाईँलाई पीर, चिन्ता, शोक, सहेल र शोक र चिन्तामा पुर्याउने पनि गरेका हुन्छन् र तपाईँलाई विभिन्न समयमा विभिन्न प्रकारका रोगहरू पनि लाग्ने गर्दछन्। मानिसको जीवनमा तपाईँको चिनाको कुण्डलीमा कस्ता ग्रह छन् र कस्तो रोग लाग्ने भन्ने कुरा पनि तपाईँकै चिनाको कुण्डलीमा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो गुरुजी, नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोरीको बारेमा।
छोराको बारेमा। जन्ममिति भन्नुहोस्।
छोरी।
जन्ममिति भन्नुहोस्।
जन्ममिति 2053 साल।
हजुर।
5 महिना 24 गते रातिको 11:45।
2053 साल अनि त्यसपछि 5 महिना 24 गते रातिको 11 बजेर कति भन्नुभयो?
45।
11 बजेर 45। जन्म जिल्ला?
काभ्रे जिल्ला।
जन्म जिल्ला काभ्रे जिल्ला। के बारको जन्म हो? यहाँ त सोमबार आउँछ त हजुरको छोरीको।
हजुर हजुर, सोमबारै हो।
सोमबारको जन्म हो?
हजुर।
तपाईँको छोरीको त 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानुपर्ने कि विवाह गर्नुपर्ने कि विदेश जानुपर्ने हो त?
खोइ विवाह चाहिँ गरियो, अरू त त्यस्तै नै हो।
अब कति वर्षमा बिहा गर्नुभयो छोरीको? अहिले छोरी 27 29 वर्षको भइन् के अरे होइन?
हो, अहिले 29 कि लागि अहिले 28 पुगेर कि।
अनि कति वर्षमा बिहा गरिदिनु भएको? 22 वर्षभन्दा अगाडि?
22 वर्षभन्दा अगाडि होइन, पछाडि नै हो।
23-24 वर्षमा बिहा गरिदिनु भएको?
हजुर हजुर, अहिले 3 पुगेर 4 ला हो।
अनि राहु ग्रह चल्याएर बिहा गर्नुभएको छ त ज्वाइँको जागिर छैन, ज्वाइँ विदेशतिर हुनुहुन्छ?
होइन, ज्वाइँ पनि यतै हुनुहुन्छ, व्यापारी हुनुहुन्छ।
थाई जागिर छैन ज्वाइँको होइन?
छैन छैन,
अनि पुत्र भयो कि नै? एउटा पुत्र त हुनुपर्ने हो त।
छ छ।
ल ठिक छ, योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2053 साल 5 महिना 24 गते सोमबार परेको छ। अश्लेषा नक्षत्र चौथो चरण डीबाट नाम उठेको छ। अश्लेषा नक्षत्र चौथो चरण डीबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। कर्कट राशि हेर्नुहोला, यो अश्लेषा नक्षत्रले अलिकति दुःख दिन्छ भनेको छ। लग्नमा कुनै ग्रह छैन। दोस्रो स्थान मङ्गल, चन्द्रमा, शुक्र छ। दोस्रो स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी हुन्छ, थन्काइ नसक्ने धन कमाइन्छ भनेको छ। दोस्रो स्थानले शुक्र र चन्द्रमा लटरी, डिबी, चिट्टाहरू पर्छ, भिजिट भिसाहरू पनि आउँछ भनेको छ। शुक्र र चन्द्रमा एकै ठाउँमा बस्यो भने धन दिन्छ भनेको छ। दोस्रो स्थानको चन्द्रमाले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। तेर्सो स्थानमा सूर्य बुध छ, बुधातिथि योग सरकारी जागिर हुन्छ भनेको छ। तेर्सो स्थानमा सूर्य र बुधले योग्यता अनुसारको जागिर पाउँछ भनेको छ। चौथो स्थानमा राहु, दशौं स्थानमा केतु छ। पढ्दै गयो, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, तर 8 या 12 भन्दा माथितिर पढ्न दिँदै। चौथो स्थान केतु, दशौं स्थानको राहुले धन सम्पत्ति अर्काले खाइदिन्छ, जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ। चौथो स्थानको राहु, दशौं स्थान केतुले धन सम्पत्ति अर्काले खाइदिन्छ, सुख बलिदान हुन दिँदैन भनेको छ। चौथो स्थानको राहुको गोमेद, दशौं स्थान केतुको क्याट साइडु बिरालाको आँखा जस्तो यो दायाँ हातको औँलामा, बायाँ हातको औँलामा, मिडल फिङ्गरमा भन्छ, माझी औँलामा 18-18 हजार जप शान्ति गरेर लगायो भने शुभ फल दिन्छ भनेको छ, राम्रो हुन्छ भनेको छ, धन टिक्छ भनेको छ। चौथो स्थान राहु, दशौं स्थान केतुले यस्ताको धन सम्पत्ति भविष्यमा वृद्ध अवस्थामा सबै डाक्टरले खाएर सिद्ध्याइदिन्छ, उपचार गरेर, सर्जरी अपरेसन गरेर भनेको छ। पञ्चम छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा बृहस्पति छ। सप्तम स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। अष्टम नवममा कुनै ग्रह छैन। दशौं स्थानमा शनि छ। दशौं स्थानको शनिले विदेशको यात्रा हुन्छ भनेको छ। केतु र शनि प्रेतयोगले विदेशको यात्रा पनि रिचेक हुन्छ भनेको छ। केतु र शनि प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। तपाईँको छोरीको 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चलेको थियो। सङ्कटा ग्रह चलेको बेला बिहा गरेपछि अस्थायी जागिर भएको बुढो, विदेश गएको बुढो, व्यापारी भन्छ, थायी जागिर नभएको बुढो प्राप्त गर्ने भन्छ। राहु ग्रह चलेको बेला बिहा गर्नुभएको छ, केही स्वास्थ्यमा समस्या आउँछ भनेको छ। 22 वर्षदेखि 30 वर्षमा राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलोतसुदनम राहु जनम जनम विवादनम भन्छ। जन्म दिने मातापिताबाट टाढा बस्नु, बिहा गरेर जानु, जन्म दिने मातापिता सासू ससुरा कसैको स्वास्थ्यमा समस्या बन्नु, आफू छुट्टिनु, घरगृह च्यान्ज हुनु, व्यापारमा घाटा लाग्नु, विदेश हिँड्न मन लाग्नु, मन बेचैन हुनु, मनमा अशान्ति हुनु, केही स्वास्थ्यमा समस्या आएर कहिलेकाहीँ औषधि खानुपर्ने, चेक जाँच गराउनु पर्ने, हस्पिटल भर्ना हुनुपर्ने, अलिकति नराम्रो समय चलिरहेको छ। 22 वर्षदेखि 30 वर्षसम्म सङ्कटा ग्रह चलो। अब 22 देखि गन्दै जानुहोस्, 23, 24, 25, 26, 27, 28, 29, 30 वर्षसम्म के के भयो त? राम्रा भए कि नराम्रा भए? तर धन पनि दिन्छ र अवरोध पनि हुन्छ भनेको छ। अब तपाईँको छोरीको चिनाको कुण्डलीमा दोस्रो स्थानमा चन्द्रमा सोगिरी, तेर्सो स्थानमा सूर्य सोगिरी, सप्तम स्थानमा बृहस्पति सोगिरी, राहु केतु उच्चको छ, अथाह धन सम्पत्ति दिन्छ। तर यहाँ के भइदियो त भन्दा काल सर्पयोग पर्यो, आंशिक नागयोग पर्यो। आंशिक नागयोगले अलिकति समस्याको विषय बन्छ आर्थिक स्थिति धन सम्पत्तिमा। राजनीति गरे मन्त्री हुने, जागिर खाए उच्च अधिकारी हुने, विदेश गएर बसे विदेशी नागरिक हुने चिनाको कुण्डली हो। तर यो नागयोगको शान्ति गरे सबै फलहरू देला, विदेशी नागरिक पनि हुने, अथाह धन सम्पत्ति पनि दिने, नभए हुँदै गुमाउँदै हुँदै गुमाउँदै गर्नु पनि पर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो नमस्कार। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डली हुन्छन्, समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्रहरू। यो ग्रह, दिन, दशा, नक्षत्रमा के हुन्छ भन्दाखेरिमा हामीले तपाईँहरूलाई भन्छौँ अहिले नराम्रो छ भविष्यमा राम्रो हुन सक्छ, अहिले राम्रो छ भविष्यमा नराम्रो हुन सक्छ चिनाको कुण्डलीमा योगले। अब राम्रो ग्रह चल्दा पनि तपाईँलाई शुभ फल भएन, किन भएन त? चिनामा योगहरू नराम्रो थियो, त्यसले अवरोध गर्छ भनेको छ। त्यसो भएर 1000 लिटर दुधमा एक थोपा कागती परे पनि 1000 लिटर दुधलाई बर्बादी पार्छ। त्यस्तै जीवन पनि 100 काम राम्रा गरिएको छन्, एउटै काम नराम्रो गरियो भने के हुन्छ त? त्यो 100 राम्रा गरेका काम पनि बर्बाद हुन्छ। त्यसो भएर सकभर राम्रो काम गर्ने, नराम्रो गर्दै नगर्ने। यदि नराम्रो बन्न आयो भने किन बन्यो भन्ने कुरा पनि जानकारी लिनुपर्छ भनेको छ ज्योतिष शास्त्रमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो दर्शन गुरु,
ल दर्शन हजुर भन्नुहोस्, कसको बारेमा होला?
मेरो भाइको बारेमा।
भाइको जन्ममिति बताउनुहोस्।
हजुर 2052 कार्तिक 24 गते,
7 महिना 24 गते, समय भन्नुहोस्।
समय बिहानको 10 बजे।
जन्म जिल्ला कहाँ भयो होला?
हजुर नुवाकोट।
बिहानको 10 बजे, जन्म जिल्ला 2052 7 महिना 24 गते, बिहानको 10 बजे, जन्म जिल्ला नुवाकोट।
हजुर
तपाईँको भाइको त शुक्रबारको जन्म आउँछ के अरे हजुर?
हजुर हो हजुर हो।
के राशि हेर्नुहुन्छ?
वृष राशि।
वृख राशि हेर्ने। अब केही टेक्निकल पढेपछि सरकारी जागिर हुन्छ, नत्र भने विदेशतिर लाग्नुपर्छ भन्छ त, क्यार्नु भएको छ?
हजुर यतातिर सानोतिनो जागिर खाइरहेछ प्राइभेट, विदेश चाहिँ गएको छैन।
पञ्चम स्थानमा राहु केतु छ, विवाह हुन गाह्रो, विवाह भए पनि पुत्र हुन गाह्रो भन्छ। अहिले नराम्रो ग्रह चलिरहेको छ है।
हजुर हजुर
अब सिद्धि हो, अहिले जागिर खाइरहनु भएको छ, बिहेको लगन चलिरहेछ, बिहेको प्रस्ताव आइरहेछ, बिहे गर्ने कुरा अगाडि बढिरहेछ भन्छ त।
हजुर हो हो।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस् हजुर हस्।
उहाँले भन्नुभएको छ 2052 साल 7 महिना 24 गते शुक्रबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा वृख राशि छ, दोस्रो राशि आउँछ। तपाईँको भाइको चिनाको कुण्डलीमा धनु लग्नबाट सुरु भएको छ। लग्नको मालिक 12औं स्थान भएपछि विदेश जानुपर्छ भनेको छ। त्यो भविष्यमा विदेश सुनिश्चित हुन्छ। लग्न स्थान दोस्रो स्थानमा कुनै गर्छैन, तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले विदेश जानुपर्छ, इष्टमित्र बन्धुबान्धवसँग सम्बन्ध जोडिन दिँदैन भनेको छ। तेर्सो स्थानको शनिले जन्म स्थानबाट धेरै टाढा गएर बस्नुपर्छ भविष्यमा भन्छ। चौथोमा कुनै गर्छैन, पञ्चम स्थान केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, वकिल न्यायाधीश सम्बन्धी भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले यस्तै केटीसँग विवाह भने सन्तानै नदिएर हाहाकार मचाइदिन्छ भनेको छ। यस्तै पञ्चम स्थान केतु, 11औं स्थानको राहु नभएकी केटीसँग विवाह गर्यो भने सन्तान पनि हुन्छन् भनेको छ। छैटौँ स्थानमा चन्द्रमा छ। छैटौँ स्थानको चन्द्रमाले शुभ फल दिन्छ, अलि चिसोबाट समस्या आउँछ, छाती खराबी हुन्छ भनेको छ। सानोमा जन्डिस, निमोनिया चिसोबाट बढी प्रब्लम हुन्छ भनेको छ। छैटौँ स्थानमा चन्द्रमा उच्चको भएर बसेको छ, अथाह धन सम्पत्ति दिने, डिपेन्डेन्ट भिसा आउने, श्रीमतीको भिसाबाट अमेरिका अस्ट्रेलिया पुग्ने भन्छ भविष्यमा। सप्तम अष्टम नौमा दशौँमा कुनै ग्रह छैन। 11औं स्थानमा सूर्य र बुध बुधादित्य योग सरकारी जागिर छ। सूर्य र बुधले एकाउन्टेन्ट अडिटर पढ्नुपर्छ। राहु र सूर्यले वैद्य, फार्मेसी, जेटिए, कृषि, भेटनेरी पढ्नुपर्छ भनेको छ। 11औं स्थानको सूर्य निचो छ, सरकारी जागिरमा समस्या आउँछ, हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। राहु र बुध जडयोग, जडयोगले ढिलासुस्ती हुन्छ, कुबुद्धि पलाउँछ। राहु र सूर्य सूर्यगणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ।
12औं स्थानमा बृहस्पति, मङ्गल र शुक्र छ। 12औं स्थानको शुक्रले विदेशै जानुपर्छ भनेको छ। 12औं स्थानमा मङ्गल माङ्गलिक हुनुहुन्छ। 12औं स्थानमा बुध र बृहस्पति र मङ्गलले राष्ट्रपति योग छ। पति सुख छैन, विवाह हुन भयङ्कर गाह्रो हुन्छ। जति केटीसँग कुराकानी गरे पनि प्रस्तावलाई अस्वीकार हुन्छ भनेको छ। र तपाईँको भाइलाई आंशिक नागयोग परेको छ। यो आंशिक नागयोगले अलि विवाह बन्धनमा गाह्रो हुन्छ। विदेश जान खोज्नु भएको थियो होला 23 वर्षदेखि 29 वर्षमा भिसा रिजेक्ट भयो कि नजान चाहनु भएको हो कि के हो? अहिले सिद्ध गरेर चलेको छ, सानोतिनो अस्थायी जागिर छ। कहिले काठमाडौँ यतैतिर घरतिर नुवाकोटतिर गर्नुहुन्छ। सिद्ध गरेर चलो, सर्वकार्य सिद्धि, बिहेको प्रस्ताव बिहेको कुरो चलिरहेको छ भन्छ। अब बिहेको कुरो चलो, बिहेको प्रस्ताव आयो, सिद्ध गरेर चलो, किन विवाह भएन त, किन कुरा मिलिरहेको छैन त भन्ने कुरा हुन्छ। अब राष्ट्रपति योग परेपछि पति सुख नपाइने चिनाको कुण्डली छ तपाईँको भाइको भने कोही विवाह गर्न मान्छ र केटी? मान्दैन। त्यसो भएर यो नौग्रहको शान्ति गरेर बिहे गर्नुहोस् एक नम्बरमा। दुई नम्बरमा एउटा दुईवटा बच्चा भएपछि अमेरिका अस्ट्रेलिया डिपेन्डेन्ट भिसा श्रीमतीबाट लाउनु सुनिश्चित हुन्छ। के छ भन्दाखेरिमा 12औं स्थानको मालिक छैटौँ स्थानमा आएर उच्च भएर बस्यो भने अकस्मात घर जग्गा जमिन धन सम्पत्ति visit visa dependent visa DV lottery चिट्टा पर्छ, शुभ फल दिन्छ भनेको छ। अहिले सिद्ध गरेर चलिरहेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। यस्तै तपाईँहरूकै चिनामा रहेका हुन्छन् योगहरू। अब कसैको 16 वर्षमा 18 वर्षमा बिहा हुन्छन्, 17 वर्ष 18 वर्षमा 20 वर्षमा छोराछोरी हुन्छ। अब कसैको चाहिँ अब उमेर ढाँटेर 15-16 वर्षमा बिहा भएर बच्चा बच्ची भएका हुन्छन्। अब बिहे दर्ता गर्दा नागरिकता बनाउँदा ढाँट्नुपर्छ। अब कसैको 42 होइन 48 52 वर्षमा जिन्दगीमा विवाह नै नभएर बसेका हुन्छन्, किन भन्ने कुरो हुन्छ चिनाको कुण्डली। त्यसो भएर कति बिहा नगरेका नेताहरू पनि छन् नि त, महिलाहरू अथवा पुरुष व्यक्तिहरू कि। अब तिनीहरूको चिनामा कुण्डलीमा बिहा नै हुन लेखेको छैन त अनि हामी बिहा गर्छौँ हामी भनेर कहाँ हुने, हुने कुरो होइन। किनकि एउटा कुरा अर्को कुरा कर्ममा जे लेखिएको छ त्यो फलको भोग जीवनमा भोग्ने हो कि भोग्नै पर्छ। यो पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन। पृथ्वीमा अनिष्टताका सङ्केतहरू पनि दिन्छ र शुभ सङ्केतहरू पनि दिन्छ। पृथ्वीमा महामारी, कोरोना, दैविक प्रकोप पनि आउँछ, सुनामी पनि आउँछ, बाढी पहिरो, दैविक अप्रिय घटना, ज्वालामुखी विस्फोटन पनि हुन्छ, समुद्रमा सुनामी आएर समस्या आउँछ। कलियुगमा त्यसो भएर देख्दै नदेखेको, आँखाले देख्दै नदेखेको घटना पनि देखिन्छ, कानले सुन्दै नसुनेका रोगहरू पनि सुन्न पर्छ। पृथ्वीमा एकैजनाले 100 जनालाई पनि मारिदिन्छ, किनभने हात हतियार प्रयोग गरेर। यस्ता हात हतियार, यस्ता विस्फोटक पदार्थहरू मान्छेले उत्पादन गर्छ। तर मान्छेले के हुन्छ भने आफ्नो कर्मलाई चिनिएन भने गाह्रो हुन्छ। अब बिहे गर्ने उमेर पनि भर्खर हुँदैछ, किन आत्तिनु पऱ्यो? नौ ग्रहको शान्ति गरेर बिहा गर्ने, बिहा गरेपछि छोराछोरी हुन्छन्, विदेश गए पनि हुन्छ। अब यो चिनाको कुण्डली विदेश नगई हुँदैन, विदेश जानै पर्छ। अब विदेश लेखिएको छ भने गुरुले त विदेश भन्थ्यो, यो ज्योतिषले मेरो भएन भन्नु होला नि। अब त तपाईँको के भने भाग्यको मालिकहरू त्यस्तो ठाउँमा बस्यो भने तपाईँको वृद्ध अवस्थामा विदेशको यात्रा हुन्छ, नपत्याउने तरिकाले भनिएको छ कि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा,
मेरो आफ्नै बारेमा गुरु।
जन्ममिति भन्नुहोस्।
मेरो 2035 साल 10 महिना 19 गते।
2035 साल
10 महिना 19 गते।
10 महिना 19 गते, समय भन्नुहोस्।
राति 9:30 बजे।
रातको 9:30 बजे। जन्म जिल्ला?
बारा जिल्ला।
डिस्टर्ब नगर्नु न, त्यहाँ बोलिरहनु भएको छ। अनि यो राति 9:30 बजे, जन्म जिल्ला बारा हो।
हजुर हजुर।
2035 10 महिना 19 गते, के बारको जन्म हो तपाईँको? शुक्रबारको।
शुक्रबार गुरु, शुक्रबार। हजुर
अनि मीन राशि हेर्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि तपाईँको सरकारी जागिर छैन त हजुर?
छैन छैन गुरु।
अनि तपाईँको पुत्रको सङ्ख्या कति छ? अलि अवरोध गर्छ भन्छ, एउटा भयो कि नै?
दुईवटा छ गुरु, दुईवटा।
तपाईँलाई राष्ट्रपति योग छ त, दुई विवाह भएनन्?
भएन गुरु त्यस्तो त।
सरकारी जागिर छैन, ज्वालायोग परेको छ, व्यापार गर्नुपर्छ, उद्योगपति बनाउँछ भन्छ, व्यापार गर्ने र विदेश जाने कुण्डली हो त।
एनजिओमा जब गर्छु गुरु, गएको थिएँ। अहिले अब जागिर सकेर घरै बसिरहेको छु। विदेश पनि कोसिस त गरिरहेको थिएँ।
अनि के इन्डियातिर गएर आएको?
इन्डियामा त पहिला जाने आउनु त गएको थिएँ, त्यस्तो घुम्ने हिसाबले चाहिँ जाने आउनु गएको थिएँ गुरु।
के व्यापार गर्नुभएको छ त्यत्तिकै बस्नु भएन त, राजनीतिमा लाग्नु भएन?
छैन छैन गुरु, एनजिओमा जब गर्थेँ कि संस्थामा।
अब इन्जिनियर पढ्ने मान्छेको थाहै जागिर भएन होइन?
कृषि पढायो गुरु पढ्न त।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस् गुरु।
उहाँले भन्नुभएको छ 2035 साल 10 महिना 19 गते शुक्रबार परेको छ। रेवती नक्षत्र चौथो चरण चिबाट नाम उडेको छ। रेवती नक्षत्र चौथो चरण चिबाट नाम उडेको छ। राशिमा मीन राशि आउँछ भनेको छ। मीन राशि हेर्ने लग्नको मालिक पञ्चमी स्थानमा गएर बस्यो। लग्नको मालिक पञ्चमी स्थानमा चाहिँ विद्वान हुन्छ, सन्तानबाट धोका पाइन्छ भनेको छ। दोस्रो स्थान तेर्सो स्थानमा कुनै गरेको छैन। चौथो स्थानमा शुक्र छ। चौथो स्थानको शुक्रले विदेश जानुपर्छ, स्वास्थ्य क्षेत्रतिर शिक्षक बनाउँछ भनेको छ। गायन क्षेत्र कला क्षेत्रतिर पनि लान्छ भनेको छ। पञ्चमी स्थानमा सूर्य मङ्गल र बृहस्पति बुध छ। दशैं पञ्चमी स्थानको उच्चको मङ्गलले छोराछोरी सबै दिन्छ। बुध र सूर्य र मङ्गल ज्वालायोगले उद्योगपति फ्याक्टरी कम्पनीको मालिक बनाउँछ अथवा ठुलो फ्याक्टरी कम्पनीमा काम गर्नुपर्छ भनेको छ। पञ्चमी स्थानमा सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ, तर बुध र मङ्गल राष्ट्रपति योग छ। पति सुखमा बाधा, श्रीमतीसँग कुरोकानी नमिल्ने भनेको छ। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ, दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमा श्रीमती बिहा गरिसकेपछि मात्रै भाग्योदय हुन्छ भनेको छ। सप्तम स्थानमा चन्द्रमा भयो भने श्रीमती पनि सुन्दर पर्न सक्छन्, बानी व्यवहार आदत राम्रो हुन्छ भनेको छ। अष्टम नौ दशौँमा कुनै गरेको छैन। 11औँ स्थानमा बृहस्पति छ। 11औँ स्थानको उच्चको बृहस्पतिले थन्काइ नसक्ने धन दिन्छ भनेको छ। 12औँ स्थानमा राहु शनि छ। 12औँ स्थानको शनिले विदेशै जानुपर्छ, जापान, अमेरिका, अस्ट्रेलिया, युरोपतिर। 12औँ स्थानको राहु र शनि श्रापिक योगले विदेशको भिसा पनि अवरोध गर्छ, राम्रो देशमा जान दिँदैन, गल्फ कन्ट्री, खाडी मुलुकतिर भनेको छ। अब तपाईँको चिना कुण्डलीमा राजनीतिमा लागे मन्त्री हुने, जागिर खाए उच्च अधिकारी हुने, कुनै कम्पनी खोले फ्याक्टरीको मालिक बन्ने, विदेश गएर बसे विदेशी नागरिक हुने हो। अब यो पञ्चमी स्थानमा बुध र मङ्गल राष्ट्रपति योग, सूर्य र मङ्गल ज्वाला योग, 12औँ स्थानको राहु र शनि श्राफिक योग भनेको छ। यो श्राफिक योगले सुख बलिदान हुन दिँदैन, जे गरे पनि अवरोधै अवरोध गर्छ भन्छ। अब तपाईँ 35 सालले 45, 46, 47 वर्षको हुनुभयो। 47 वर्षमा तपाईँलाई कुन ग्रह चल्दैछ र तपाईँको अवस्था व्यवस्था के छ त? तपाईँको विदेशको भिसा पनि आउँदैन हजुर। अहिले सिद्धा ग्रह चले सर्वकार्य सिद्धि, श्रीमती छोराछोरीसँग बस, घर बना, जग्गा किन, घरका डेकोरेसन चेन्ज गर भन्छ। महँगो सामानहरू, गाडीहरू किन्ने, घर बनाउने, जग्गा किन्ने, अस्थायी जागिर खाने। म त विदेश जान लागेको छु त्यत्तिकै भनिदियो ज्योतिषले भन्नु होला। गएर आउनुभएको आउँदै जाँदै गर्नुभएको छ भने त होला, नत्र भने 42 वर्षदेखि 49 वर्षमा सिद्धा ग्रह चलेको छ। 7 वर्षको समय भनेको सर्वकार्य सिद्धि, माता स्थानको सिद्धा ग्रह चले शुभ फल दिन्छ, राम्रो हुन्छ भनेको छ। सिद्धा ग्रह चल्यो भने घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, घरमा माङ्गलिक कार्य गर्नु, विवाह व्रतबन्ध गर्नु, घर गृह पूजाआजा गर्नु शुभ कार्य हुन्छ भनेको छ। अब तपाईँको मातापितालाई नराम्रो ग्रह चलेको थियो, कसैको केही भयो भनेपछि मेरै ग्रह मलाई त नराम्रो छ भन्नु होला, त्यो होइन। र तपाईँको चिनाको कुण्डलीमा अहिले राम्रो ग्रह चलेको छ। अब चिनाको कुण्डलीमा राम्रो त ग्रह चलो, अब अरूको ग्रहले, श्रीमतीका ग्रहले हुन दिएन कि छोराछोरीका ग्रहले हुन दिएन कि, त्यसो भएर त्यो चाहिँ आफूले विचार गर्नुहोस्। तर तपाईँले यो ग्रह काटेर युरोपतिर जाँदा राम्रो हुन्छ भनेको छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
नातिनीको बारेमा।
हजुर
नातिनी,
कसको बारेमा भन्नुभयो?
नातिनीको
तपाईँले आफ्नै बारे जन्ममिति भन्नुहोस्।
जन्ममिति 2080 साल,
2080 साल।
2080 साल पुस महिना गुरुजी,
ए हजुर भयो हजुर, 2080 साल पुस भनेको 9 महिना कति गते?
9 महिना 10 गते,
10 गते। समय भन्नुहोस्।
समय 11:10 जाँदा
बिहान बेलुका?
बिहानको।
जन्म जिल्ला?
जन्म जिल्ला यहाँ काठमाडौँ नै हो।
तपाईँले अघि पनि हेराउनु भएन र एकजनाको?
हो हेरेँ।
तपाईँ टेलिफोनबाट छुट्टिनुहोस्। तपाईँले एकै दिन एकै घरबाट दुई तिनजनाको हेराउनु मिल्दैन, तपाईँले अरूलाई पनि चान्स दिनुपर्छ। अब फोन लाग्यो भनेर पालै पालो एकैजनाले हेराएर हुँदैन। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ अरूलाई पनि त चान्स दिनु पऱ्यो नि। भोलि प्रयास गर्नुहोस्, पर्सि प्रयास गर्नुहोस्। तपाईँले त्यहाँ फोन लगाइसकेर यता हेराउनु भयो, हेराइसकेपछि फोन छोड्नुपर्छ, अरूलाई चान्स दिनुपर्छ। भोलि प्रयास गर्नुहोस्, पर्सि प्रयास गर्नुहोस्। तपाईँलाई हामीले कार्यक्रम चलाइदिएका छौँ, कार्यक्रम हेर्नुहोला, जानकारी लिनुहोला, बुझ्नुहोला भनेर त कार्यक्रम चलेको हो नि। त्यसो भएर अब एउटै घरबाट फोन लगाएर दुई तिनजनाले ट्राई गरिरहने, त्यस्तो गऱ्यो भने अलिकति अरूले चान्स पाउँदैनन्। किनभने विभिन्न दूर दराज कुना कन्दरा स्वदेश विदेशबाट सबैले पालो पाउनुपर्छ। तपाईँको फोन लाग्यो भने होल्डमा बस्ने, अनि फेरि आफ्नो हेराइसक्ने, फेरि होल्डमा एकछिन बसेर फेरि ट्राई गर्ने गाह्रो हुन्छ। त्यसो भएको कारणले तपाईँहरूले भोलि प्रयास गर्न सक्नुहुन्छ। एकै दिन एउटै जिल्लाबाट हामीले हेरिदिने हो। तपाईँले त हजारौँ दर्शकलाई जितेर फोन लगाउनुहुन्छ, मिहिनेत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, अनि कतिले फोन लागेन भन्नुहुन्छ। त्यो आफूले कर्म नगर्ने फोन लागेन भनेर पनि होइन, ट्राई त गर्नु पर्यो, गरेपछि लाग्छ, एक दिन न एक दिन अवश्य लाग्छ। आकाशमा रहेका सूर्यलाई बादलले केही समयको लागि मात्र छेक्न सक्छ, सदा सर्वदा छेक्न सक्दैन। त्यसो भएको कारणले आज फोन नलागे भोलि लाग्छ, भोलि नलागे पर्सि लाग्छ। यदि लाग्दै लागेन वाट्सएप भाइबरमा जोडिएर के छ त गुरु मेरो हेराउनु पर्ने थियो भन्न पनि सकिन्छ। 14 अञ्चल 77 जिल्ला स्वदेश विदेशबाट पनि हेराउन सकिन्छ। एउटै घरबाट हामी एकै दिन दुई तिनजनाको लिँदैनौँ, एकजनाको मात्रै हो एउटा जिल्लाबाट। र के हुन्छ भन्दाखेरिमा अरूलाई पनि चान्स दिनु पर्यो। विभिन्न समय पद्धतिमा आफ्ना स्वास्थ्य अवस्था व्यवस्था, कति मान्छे हस्पिटलमा दुःख कष्ट हैरानी पिर मर्का जीवन दोसाँधमा छ, उनीहरूले पनि केले मलाई यस्तो बनाएर रहेछ त, गुरुले के भन्दो रहेछ त, इच्छा त सबैलाई छ। तर यहाँ फोन नलागेर मात्रै हो। इच्छा त हेराउन तपाईँको क्रिस्चियन भएकालाई पनि छ, मुस्लिम भएकालाई पनि छ, हिन्दू भएकालाई पनि छ। फोन नलाग्ने भएर फोनमा बिजी देखाउने भएर मात्रै हो, हेराउन त 14 अञ्चल 77 जिल्ला स्वदेश विदेशबाट सबै व्यक्तिलाई छ। तर समयले साथ दिँदैन कसैलाई, कसैको फोन लाग्दैन, कसैको समय नै अभाव छ। त्यसो भएको कारणले दुःख मान्नु हुँदैन, भोलि ट्राई गर्नु, भोलि प्रयास गर्नु भइहाल्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यो तपाईँहरूको चिनाको कुण्डलीमा हामीले के हो भन्दाखेरिमा ज्योतिषीय कार्यक्रममा तपाईँको जागिर छैन, तपाईँ विदेश जानुहुन्छ, अस्थायी जागिर हो, तपाईँको विवाह भएको छैन, तपाईँका पुत्र छैनन्, तपाईको सर्जरी अपरेसन भएको छ, तपाई अमेरिका हुनुहुन्छ, तपाई अस्ट्रेलिया हुनुहुन्छ, तपाईको जागिर छैन, तपाई जागिर रहेछ, तपाईको पुत्र छैनन्, तपाईको छोरी रहेछन्, तपाईका छोरै छोरा रहेछन्, तपाईको सर्जरी अपरेसन भएको छ, तपाईलाई मातापितालाई हार्ट एट्याक क्यान्सर भयो, यो ग्रह हुन्छ कि। त्यसो भएको कारणले जेलमा बसेका चाहिँ नेताजीलाई पनि हेराउन त मन थियो नि, तर के गर्ने त समयले त साथ दिँदैन, फोन लाग्दैन। जेलमा कति हजार मान्छे बसेका होलान्, ती सबैलाई हेराउन मन लागेको थियो, किनभने जेलबाटै हेराउन मन लागेको थियो, फोनै लाग्दैन पो त। ती सबैलाई के भन्छ भने के भन्दो रहेछ त ज्योतिषले, मुद्दा मामलो छ भन्दो रहेछ कि सुख सम्पन्न हुनुहुन्न रहेछ कि। त्यसो भएर जीवन पद्धतिमा के हो भन्दाखेरिमा अब क्रिस्चियन भए पनि मुस्लिम भए पनि हिन्दू भए पनि समय त छ, दिनपछि रात, रातपछि दिन, जुनसुकै देश ठाउँमा पनि चल्छ। आकाशमा ग्रहहरू हुन्छन्, तिनै ग्रहहरूले यो जात उजात, यो धर्म, यो पेसा, यो देश भन्दैन कि, जुनसुकै ठाउँ अवस्था व्यवस्था अनुसार हुन्छ। त्यसो भएर त्यो तपाईँको चिना कुण्डलीमा कस्ता ग्रहले तपाईँलाई कस्तो परिणत बनाउने त भन्ने कुरा हो। हेराउन त नेताजीलाई पनि मन थियो, तर नेताजीले के हुन्छ त भन्दाखेरिमा गाह्रो साह्रो मान्नुहुन्छ। कोही मान्छे हेरायो भनेपछि कुनै ज्योतिषले तनाव दिन्छ कि तपाईँले यो रत्न लाउनुपर्छ, यो ग्रह शान्ति गर्नुपर्छ, यो गर्नुपर्छ, यो गरे हुन्छ, नगरे हुँदैन, यस्तो उस्तो तपाईँको नराम्रो समय आएछ भनिदिन्छ कि। त्यो होइन, समय त राम्रो र नराम्रो जसको पनि आउँछ। ज्योतिषकै त नराम्रो समय आउँछ भनेपछि के अरूको ज्योतिषकै मान्छे होइन र? हो। त्यसो भएर समय राम्रो र नराम्रो सबको आउँछ, राजाको पनि आउँछ, प्रजाको पनि आउँछ। त्यसो भएर राम्रो ग्रह चलेको बेला पनि अशुभ भयो, नराम्रो भयो, किन नराम्रो भयो त भन्ने कुरो हुन्छ। किनकि तपाईहरुलाई चिनामा कस्ता कस्ता योगहरू बनाएर तपाई जन्मिँदाखेरि राम्रै जन्मिनु भएको थियो, नसा च्यापिने, ढाड च्यापिने, प्यारालाइस हुने भयो, किन भयो? तपाई पृथ्वीमा जन्मिएको छ, विभिन्न अङ्गहरू प्रत्यारोपण गर्नु परेको छ, किन गर्नु परेको छ? कुनै मान्छे राम्रो छ, बाणी बोली बोल्दै बोल्दैन, लाटो छ। अब कुनै मान्छेको 42, 45, 48 वर्ष भयो, विवाह भएन, सन्तान भएन, के ग्रहले के समस्या बनायो भन्ने कुरो। पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहहरूले शुभ र अशुभ फलहरू दिन्छ हामी भन्छौँ। तपाईहरुले अब 13 गते नागपञ्चमी मनाउनु भयो होला, नागको पूजा गर्नुभयो होला, राहु र केतुको विधि हो नाग पूजा गर्नु, राहु र केतुको। अब यी दसैँ तिहार मनाउँछ, दसैँ तिहार देवीको, विष्णु भगवान बुध शुक्र ग्रहको विधि हो। दसैँ तिहार मनाउनुहुन्छ, यमराजको पूजा गर्नुहुन्छ, शनि ग्रहको विधि हो। मानव मृत्यु भइसकेपछि क्रिस्चियनले पनि मानवको मृत्युपछि आफ्ना पास्टरहरूलाई के गर्छ त भोजन गराउँछ। मुस्लिमले पनि पितृ कार्य गर्छ, एक दिन दुई दिन तिन दिन कति छ, त्यो शनि ग्रहको विधि हो। पृथ्वीमा जति गणेश मन्दिरहरू छन् मङ्गल ग्रहका विधि हुन्। पृथ्वीमा भूमि पूजन गर्नुहुन्छ, घर गृह पूजा गर्नुहुन्छ, त्यो मङ्गल ग्रहको विधि हो। कुल देवतालाई पूजा गर्नुहुन्छ, कुलको पूजा हुन्छ। तपाईँहरू अहिले देखिरहनु छ नि, अहिले त पहिला पो फेसबुक थिएन, अहिले त फेसबुकमा फलानु गोत्रको फलानु जातिको कुल पूजा भनेर हालिरहनु भएको छ त आगो खाने नाच्ने हो। त्यसो भएर त्यो बृहस्पति ग्रहको विधि हो। अब विभिन्न ठाउँमा भागवत यज्ञ आगादी गर्दै हिँडेका हुन्छन् ती ठुला ठुला पण्डितहरू। अब त्यसमा कमाइ पनि गर्नु पर्यो, काम पनि गर्नु पर्यो। के हो त त्यो भन्दाखेरिमा सूर्य ग्रहको विधि हो। पृथ्वीमा तपाईँले देख्नुहुन्छ लक्ष्मीको मन्दिर हुन्छ, लक्ष्मीको फोटा हुन्छ, लक्ष्मीलाई पूजा गर्नु त्यो चन्द्रमाको विधि हो हामीले भनेका छौँ। पृथ्वीमा शनि सङ्कटाको मन्दिर हुन्छ, एउटा कुरा। अर्को कुरा, यो त मठ मन्दिरहरू त बने, त्यो मठ मन्दिर कसले बनायो त? यही मान्छेले बनाएको हो। र मठ मन्दिरमा तपाईँ उपस्थित हुँदैमा तपाईँका ग्रह शान्त हुँदैनन्। तपाईँ पनि हस्पिटलमा पुग्दा बित्तिकै तपाईँको रोग ठिक हुँदैन कि। हस्पिटलमा पनि के गर्नु पर्यो त? चेक जाँच गराउनु पर्यो, भिडियो अडियो इसिजी गराउनु पर्यो, अनि औषधि खानु पर्यो, बल्ल ठिक हुन्छ। त्यस्तै मठ मन्दिरमा तपाईँ मलाई शनि ग्रह चल्याएको छ अरे भनेर रात दिन त्यही सङ्कटा मन्दिरमा सुतेर के तपाईँको शनि ग्रह शान्त हुन्छ र? खोइ त्यो त भएको देखिँदैन।
शनि ग्रह चलेको छ, सङ्कटा मन्दिरमा रात दिन बस्ने त्यो पूजा गर्ने पुजारीलाई त केही पनि नहुनु पर्ने हो, त्यहीलाई ठुलो समस्या हुन्छ, चोट पटक दुर्घटना, आफ्नै छोराछोरी भए छैनन् कोही मान्छेलाई। त्यसो भएर त्यो होइन, जहाँसुकै मठ मन्दिरमा पूजा गरे पनि जे गरे पनि के हुन्छ त भन्दा ग्रहको विधि पद्धति र त्यहाँ पनि मान्छे नै चाहिन्छ। त्यसो भएको कारणले के हुन्छ त भन्दा यी विधि र पद्धति हुन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा,
हजुर मेरै बारेमा।
जन्ममिति भन्नुहोस्।
2063 साल
हजुर,
वैशाख महिनाको 19 गते,
19 गते समय भन्नुहोस्।
समय बिहान 9 बजे,
जन्म जिल्ला?
कालीकोट।
2063 साल 1 महिना 19 गते बिहान 9 बजे, के बारको जन्म, के राशि हेर्नुहुन्छ?
हजुर मङ्गलबार हो जन्म, मिथुन राशि हेर्छु हजुर।
मङ्गलबारको जन्म, मिथुन राशि, सरकारी जागिर खाने हो कि विदेशतिर टाप हान्ने हो?
अब कस्तो छ गुरु?
के कस्तो हुने, नराम्रो ग्रह चलेको छ, घरदेखि टाढा हुनुहुन्छ, विदेश जान मन लाग्छ अहिले, केही टेक्निकल पढ्नुहुन्छ भने होला, नत्र भने नराम्रो ग्रह चलेको छ। कहाँ हुनुहुन्छ तपाईँ अहिले?
हजुर अहिले चाहिँ घरमै छु अहिले चाहिँ।
यहाँभन्दा अगाडि बाहिर गएर पढ्या हो?
हजुर छैन,
ए हजुर, तपाईँ कहाँ गएर पढ्नु भएको छ? तपाईँ कहाँ हो र तपाईँको घर कालीकोट, तपाईँ त कालीकोटमा नहुनु पर्ने हो त।
अहिले भर्खर चाहिँ घरभन्दा अलिक बाहिर आएको छु, सुर्खेत आएको छु।
तपाईँ कालीकोट त हुनुहुन्न त, 2-3 वर्ष भयो सुर्खेत, नेपालगञ्ज, काठमाडौँ गर्ने, अब चाडपर्व केहीमा जानु होला, नत्र भने तपाईँले केही टेक्निकल पढ्नुभएको छ भने जागिर खानुहोस्, विदेश जान आवश्यक छैन, नत्र भने शनि ग्रह चलेको छ, उल्का ग्रह चलेको छ, उल्कै हुन्छ भन्छ त।
हजुर
विदेश जान मन लाग्छ भन्छ, केही कोरियन जापानिज पढ्नु भयो?
छैन अहिलेसम्म।
सरकारी जागिर खानुहोस्, सरकारी जागिर छ तपाईँको, सरकारी जागिर खाँदा राम्रो।
हजुर के सम्बन्धी होला गुरु?
के पढ्नु भयो?
अहिले चाहिँ 11, 12 ल पढेको।
सरकारी जागिर हुन्छ त, ल पढेपछि जागिर हुन्छ भनिदिइसके त सिद्धि हो त। जागिर खाने अहिले नराम्रो हुन्छ, ब्याक लाग्ला, अलि विचार गर्नु है।
हजुर
यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हवस् हुन्छ।
उहाँले भन्नुभएको छ 2063 1 महिना 19 गते मङ्गलबार परेको छ। आद्रा नक्षत्र दोस्रो चरण घबाट नाम उठेको छ। आद्रा नक्षत्र दोस्रो चरण घबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। लग्न स्थान मङ्गल र चन्द्रमा छ। लग्न स्थानको मङ्गल र चन्द्रमाले नयाँ नयाँ खोज अनुसन्धान गराउँछ। लग्न स्थानको मङ्गलले माङ्गलिक हुनुहुन्छ भनेको छ। दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले विदेशी डलर पनि कमाइ हुन्छ भनेको छ। विदेश पनि गइन्छ भनेको छ। तेस्रो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा केतु, दशौँ स्थानमा राहु छ। सुख बलिदान हुन दिँदैन भनेको छ। पञ्चम स्थानमा बृहस्पति छ। पञ्चम स्थानको बृहस्पतिले साइन्स सम्बन्धी, वकिल सम्बन्धी अध्ययन गर्नुपर्छ भनेको छ। पञ्चम स्थानको बृहस्पतिले छोराछोरी सबै हुन्छन् भनेको छ। छैटौँ, सातौँ, आठौँ, नौमा कुनै ग्रह छैन। दशौँ स्थानमा शुक्र छ। दशौँ स्थानको उच्चको शुक्रले डाक्टर बनाउँछ, एमबिबिएस डाक्टर, इन्जिनियर, पाइलट बनाउँछ। राहु र शुक्र अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। 11औँ स्थानमा सूर्य र बुध छ। बुधातिथि योग सरकारी जागिर दिन्छ भनेको छ। आय स्थानमा उच्चको सूर्यले सरकारी जागिर नै खाने हो, विदेश जान आवश्यक छैन। अब वकिल पढेपछि राम्रोसँग पढ्ने, अहिले चाहिँ उल्का ग्रह चलेको छ। उल्का ग्रहले के गरिदिन्छ भने मन बेचैन गराउँछ, विदेश जान मन लाग्छ, नराम्रा फटाहा साथीभाइहरूसँग सङ्गत हुन्छ, नराम्रा केटीहरूसँग, बिग्रेका केटीहरूसँग साथ हुन्छ, पढाइ बिग्रिन्छ, बिरामी भइन्छ, चोटपटक लागिन्छ, आफ्नो बाइक नभए पनि अर्काको बाइक लिए त चलाम भन्न मन लाग्छ, गाडी बाइकबाट चोटपटक लाग्छ। जिन्दगी मेरो त खोइ, मैले त वकिल पढेर गल्ती गरेँ क्या हो, विदेशतिर लाग्न पाए हुन्थ्यो, सजिलो विषय पढेर जानुपर्ने रहेछ भने जस्तो हुन्छ भनेको छ। 21 वर्षसम्म राम्रोसँग पढ्नुहोस्। यो आंशिक नागयोग परेको छ, नवग्रह शान्ति गरेर तपाईँको 27 वर्षभित्र अधिकृतमा नाम निक्लिन्छ, अधिकृत भइसक्नुहुन्छ, शाखा अधिकृत थर्ड क्लास अफिसर हुनुहुन्छ तपाईँ। थर्ड क्लास अफिसर भयो भने भविष्यमा सर्वोच्चको अदालतको न्यायाधीश पनि बन्न सकिन्छ। अब सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बन्ने हो कि, जन्मिँदै ठुलो भइएको पनि होइन। र जन्मिँदा त तपाईँ 2 केजी 2.5 केजीमा जन्मिनुहुन्छ, तर पछि जाँदाखेरि तपाईँ कुइन्टल 1.5 कुइन्टल 80-90 केजीको हुनुहुन्छ। घर जग्गा जमिन मङ्गल बङ्गाल हुन्छ। अब लग्न स्थानमा महालक्ष्मी योग पर्नु, 11औँ स्थानमा उच्चको सूर्य हुनु, राज्य स्थानमा उच्चको शुक्र हुनु, अथाह धन सम्पत्ति कमाउने मान्छे हो, देशकै मन्त्री बन्ने, कानुन मन्त्री बन्ने कुण्डली हो। अब कालसर्पयोग परेको छ, अहिले शनि चल्या रहेछ, आत्ममनोबल गिराउनु भयो होला अनि कहाँ हुन्छ। त्यो भएर त्यो नगरेर ग्रह शान्ति स्वस्ति गरेर अगाडि बढ्नु। अब ग्रह शान्ति स्वस्ति किन गर्नुपर्छ, के काममा गर्नुपर्छ भन्ने कुरो ठुलो मान्छेले पनि सानो मान्छेले पनि बुझ्नेले पनि नबुझ्नेले पनि के जानकारी लिनुपर्छ भने, तपाईँ यो गर्मी सिजन छ, एक हप्तासम्म नुहाउनु भएन, लगाएको लुगा धुनु भएन भने तपाईँलाई गन्ध आउँछ, दुर्गन्धित आउँछ, तपाईँलाई शरीर आफैलाई अप्ठ्यारो हुन्छ होइन? यो हो। अनि तपाईँ साबुन पानीले नुहाउनु भयो, सरफले साबुन पानी स्याम्पूले नुहाउनु भयो भने कति आनन्द मङ मङ बसाउँछ। तपाईँको लुगा पनि धोएर लाउनु भयो, आइरन लाउनु भयो भनेपछि कति राम्रो देखिन्छ, चिटिक्क परेको हुन्छ नि। हो त्यस्तै यी ग्रहहरू परे, ग्रहको शान्ति गर्यो भने पूर्ण आयु हुन्छ, काममा बाधा अर्चना आउँदैन, राम्रो बन्दै जान्छ, अनिष्ट हुँदैन, कसैबाट फसिँदैन। जस्तो अब अहिले शनि ग्रह चलाएको छ, कोही केटीले पनि फसाइदिन सक्छ, कोही साथीभाइले पनि फसाइदिन सक्छ, मन बेचैन हुनसक्छ। राम्रो कार्यमा भन्दा नराम्रो कार्यमा मन जान्छ। त्यसो भएर यो नराम्रो ग्रह चलेको बेला मान्छेले उपद्रव काम गर्ने, बिठ्याइ काम गर्ने पनि गर्छ। राजाकै छोरो भनेर हुन्न गरी, मन्त्रीको छोरो भनेर हुन्न गरी, नराम्रो ग्रह चल्यो भने पिटाई कुटाई जेल नेल पनि हुन्छ, नपत्याउँदो तरिकाले हुन्छ। अब मन्त्रीले भन्छ कि मेरो छोरो चाहिँ मन्त्रीको छोरो भएर पुलिस कस्टडीमा गएर बसिरहेको छ भन्छ। मेरो छोरालाई नराम्रो ग्रह चलेको छ, मेरो छोराको परिस्थिति ठिक छैन भने बाउलाई थाहा छैन, अनि मेरो छोराले गल्ती गरे छैन, म गृहमन्त्रीको जस्तो छोरालाई यस्तो गरिदिने, तिनीहरूलाई कारवाही गर भन्छ। आफ्नो छोरो ठिक छैन थाहा छैन। हो त्यसो भएर त्यो होइन। के हुन्छ भन्दा ग्रहले मानिसलाई शुभ अशुभ फल दिएर नराम्रो गराइदिन्छ। अब कुनै मन्त्री हुन्छ, आफ्नो छोरालाई भाइलाई जागिर लगाउनु खोजेको हुन्छ, उसको चिना कुण्डलीमा जागिर नै छैन, त्यो जोड गरेर हुन्छ। अब चिना कुण्डलीमा छ भने टाढाको मान्छेको पनि हुन्छ। त्यसो भएर चिनामा जे जे छ त्यो चो हुन्छ। अब चिनामा थाहै जागिर छैन, जागिरै खान्छु खोजेर बल गरेर कहाँ आउने, खाने छोड्ने, निलम्बन हुने, हराउने हो। त्यसो भएर यो चिना कुण्डलीमा विभिन्न योग, दिन, दशा, ग्रह हुन्छन्, तिनले शुभ अशुभ फलहरू दिन्छ। त्यसो भएर एउटा खोलाको एउटा बोट बिरुवा रुखको त समय आउँछ, रुखको त पात झरेर नाङ्गो हुन्छ, फेरि हराभरा हुन्छ। एउटा फुल लगाइयो भने त फुल्नुपर्छ, फल्नुपर्छ, सुगन्ध दिनुपर्छ मैले भन्ने थाहा हुन्छ भने मानव जीवन हो। हामीले कुन समय पद्धति चलेको छ, कस्तो गरेर चलेको बेला के गर्ने के नगर्ने र कसरी सचेत रहने भन्ने हो कि। अब मूर्ख व्यक्तिहरूले कहिल्यै पनि जति सम्झाए पनि मान्दैन। ओहो मलाई जन्म दिने माताले यस्तो भन्नु हो, पिताले यस्तो भन्नु हो, फलानु मान्छेले यस्तो भनेको थियो, मेरो के चलेको छ त, साँच्चै हो कि होइन त, अलिक जानकारी पनि लिनुपर्छ। मान्छे रिसालु बन्छ, किन बन्छ, जति सम्झाए पनि मान्छे मान्दैन, किन मान्छे किन सुसाइड गर्छ, किन मान्छे एकोहोरो हुन्छ भन्ने कुरो हुन्छ कि। त्यसो भएर सबै मान्छे एउटै हुँदैनन्, सबैको विचार सिद्धान्त एउटै हुँदैन, फरक फरक विचार, फरक फरक सिद्धान्त, फरक फरक सोचाइहरू ग्रहले गराइदिन्छ, त्यो आफूले विचार गर्नुपर्छ। यस्तै भन्दा दर्शकले आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक पनि अष्टचिरञ्जीव दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिममा बिहान 8 बजेदेखि बेलुका 11 बजेसम्म स्वदेश विदेश दूर दराज कुना कन्दराबाट प्रयास पनि गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।